हेलो हाई नमस्ते, तपाईलाई स्वागत छ टेक्नोलोजी नेपालको नयाँ भिडियोमा। आजको यस भिडियोमा तपाईहरुलाई टेलीको पार्ट 6 अर्थात् पोइन्ट अफ सेल्सको बारेमा सिकाउने छु। पोइन्ट अफ सेल्स भन्नाले तपाईहरु डिपार्टमेन्ट स्टोरमा जानुहुन्छ होला, तपाईले त्यहाँनिर केही सामान किन्दाखेरि तपाईले क्यास दिनुहुन्छ र क्यास दिएपछि दिने बित्तिकै तपाईलाई बिल दिनेछ हो। त्यही बिल कसरी प्रिन्ट गर्ने ट्यालीबाट भन्ने सिकाउन गइरहेको छु। भिडियो सुरु गर्ने अघि यदि तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला, लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। आउनुहोस् भिडियो सुरु गरौँ। सुरुमा हामीले एकाउन्ट इन्फोमा जानुपर्ने हुन्छ र एकाउन्टमा गइसकेपछि भाउचर टाइपमा क्लिक गर्नुपर्ने हुन्छ र क्रिएटमा जानुपर्ने हुन्छ। पोइन्ट अफ सेल्सको लागि हामीले भाउचर टाइप क्रिएट गर्नुपर्ने हुन्छ र नेममा हामीले पोइन्ट अफ सेल्स भनेर लेख्नुपर्ने हुन्छ। पोइन्ट अफ सेल्स लेखिसकेपछि इन्टर गर्नुहोला र त्यसपछि एलाइजलाई खाली छोडेर इन्टर गर्नुपर्ने हुन्छ। एलाइज खाली भइसकेपछि तपाईँले यहाँ टाइप्स अफ भाउचरमा तपाईँले सेल्समा जानुपर्ने हुन्छ र त्यसमा पनि सेल्स पनि इन्टर गर्नुपर्ने हुन्छ र मेथड अफ भाउचरिङ नम्बरलाई अटोमेटिकमा जानुपर्ने हुन्छ, अटोमेटिकमा इन्टर गर्नुपर्ने हुन्छ र युज एडभान्स कन्फिगरेसनलाई नो गर्नुपर्ने हुन्छ। त्यसै गरी युज इफेक्टलाई पनि नो गर्नुपर्ने हुन्छ र मेक अप्सनल एचडी फोरलाई पनि नो गर्नुपर्ने हुन्छ र युज कमन न्यारेसनलाई यस गरेर न्यारेसन फर इच इन्ट्रीलाई पनि नो गर्नुपर्ने हुन्छ र प्रिन्टिङमा हामी जानुपर्ने हुन्छ। प्रिन्ट आफ्टर सेभिङ भाउचरलाई यस गर्नुपर्ने हुन्छ र युज फर पिओएसलाई यस गर्नुपर्ने हुन्छ र युज अब प्रिन्टिङ म्यासेजमा तपाईँ लेख्न सक्नुहुन्छ म्यासेज नम्बर 1 तपाईँले thank you लेख्न सक्नुहुन्छ, त्यसै गरी अरू पनि लेख्न सक्नुहुन्छ। त्यसै गरी प्रिन्ट म्यासेज नम्बर 2 मा तपाईँले भिजिट एगेन लेख्न सक्नुहुन्छ। भिजिट एगेन लेखिसकेपछि तपाईँले इन्टर गर्नुपर्ने हुन्छ। डिफल्ट प्रिन्ट टाइटलमा तपाईँले आफ्नो कम्पनीको नाम अथवा आफ्नो स्टोरको नाम अथवा डिपार्टमेन्ट स्टोरको नाम लेख्न सक्नुहुन्छ। म तपाईँलाई यहाँ टेक्नोलोजी वर्ल्ड नेपाल लेखेर लेखिनेछु। यो डिक्लेरेसनमा तपाईँ जे पनि लेख्न सक्नुहुन्छ ल खाली छोड्दा पनि हुन्छ तपाईँले यसलाई, अथवा तपाईँ लेख्न सक्नुहुन्छ this item get 1 years of warranty। अब तपाईँले यसको वारेन्टी ग्यारेन्टी अथवा केही मेन्टेनेन्स छ तपाईँले जे पनि लेख्न सक्नुहुन्छ यसमा। त्यसैले नेम अफ क्लासमा जस्ट इन्टर दाबेर सेभ गर्नु होला। सेभ गरिसकेपछि तपाईँ होम पेजमा जानुपर्ने हुन्छ र अब तपाईँले यहाँनिर एउटा भाउचर क्रिएट गर्नुपर्ने हुन्छ। भाउचर क्रिएट गर्नको लागि तपाईँले एकाउन्टिङ भाउचरमा जानुपर्ने हुन्छ र हेर्न सक्नुहुन्छ तपाईँले F8मा सेल्स छ, सेल्समा गएर तपाईँले यहाँ पोइन्ट अफ सेल्सलाई क्लिक गर्नुपर्ने हुन्छ। पोइन्ट अफ सेल्सलाई क्लिक गरिसकेपछि तपाईँ हेर्न सक्नुहुन्छ यहाँनिर सुरुमा तपाईँले डेट हाल्नुपर्ने हुन्छ। म डेट हाल्नेछु र त्यसपछि डेट हालिसकेपछि तपाईँले इन्टर गर्नुपर्ने हुन्छ। इन्टर गरिसकेपछि तपाईँले तल गएर सेल्स लेजरमा सेल्स एकाउन्टमा इन्टर गर्नुपर्ने हुन्छ र नेम अफ आइटम अब के बेच्नुहुन्छ तपाईँले स्टोरमा, चेसर म्याक्स बेच्नेछु म तपाईँलाई एक पिस र यसको दाम रहेको 24,500 लाई इन्टर गरौँ। तर तपाईँलाई यसलाई अब केमा बेच्नुभएको, तपाईँले क्यासमा बेच्नुभएको छ र कस्टमरले तपाईँलाई कति रुपियाँ दिएको छ, 24,500को सामानलाई 25,000 दिएको छ र 500 फिर्ता दिनुपर्ने छ भनेर ब्यालेन्समा आइसकेको छ। त्यसै गरी तपाईँलाई यहाँ इन्टर दाब्नु होला र यो पेज तपाईँको प्रिन्ट हुनेछ same to same department store जस्तै यो प्रिन्ट लिँदैछ यसले। म तपाईँलाई प्रिन्ट भएको पेपर पनि देखाउने छु र कस्तो पेपर प्रिन्ट भएर आउनेछ तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँनिर पेपर प्रिन्ट भइसकेको छ र तपाईँ हेर्न सक्नुहुन्छ यहाँ डिस्क्रिप्सनमा हेर्न देख्न सक्नुहुन्छ J7 Max र quantity 1 piece, rate 24,500 only। त्यसै गरी तपाईँले हेर्न सक्नुहुन्छ क्यास 24,500 हो भने क्यास टेन्डेन्ट भनेको कति दिएको, 25,000 दिएको छ र कति ब्यालेन्स फिर्ता दिएको हामीले 500 रुपियाँ लेखेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ म्यासेज हामीले अघि लेखेको थियौँ thank you visit again. त्यसै गरी अघि हामीले डिक्लेरेसनमा लेखेको थियौँ this item get 1 years of warranty र त्यसै गरी हेडिङ हेर्न सक्नुहुन्छ टेक्नोलोजी फर नेपाल भनेर।
साथीहरू, तपाईहरुलाई हाम्रो भिडियो कस्तो लाग्छ कृपया कमेन्ट सेक्सनमा कमेन्ट गरेर हामीलाई भन्नुहोला र यस्तै अरू भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आजलाई यति नै, बाँकी अरू भिडियोमा तपाईहरुसँग भेट हुनेछ। तपाईहरुसँग बिदा माग्छु। नमस्ते।